नमस्ते, म रेखा थापा। तपाईहरू हेर्दै हुनुहुन्छ Lumbini Online TV.
रङ्गीन पर्व फागु पूर्णिमा होलीको अवसर पारेर फिल्म भोरको फर्स्ट लुक पोस्टर रिलिज गरिएको छ। तराई भेगमा विद्यमान दाइजो प्रथाको यथार्थ कथालाई पर्दामा उतार्न खोजेको निर्माण टिमले पोस्टर रिलिजसँगै प्रदर्शन मिति पनि घोषणा गर्यो। फिल्म आगामी वैशाख 21 गतेबाट सार्वजनिक प्रदर्शनमा आउने भएको छ। यसअघि 100 वर्ष पहिलेको सती प्रथाको विषयमा फिल्म झोला निर्माण गरेर प्रशंसा भेटेको टिमले नै भोरलाई दर्शकमाझ ल्याउन लागेको हो। सार्वजनिक पोस्टरमा लिड अभिनेत्री डली सरकार बेहुलीको भेषमा प्रस्तुत छन् भने ब्याकग्राउन्डमा जानकी मन्दिरलाई देखाइएको छ। सँगसँगै एक वृद्धले उनै डलीलाई साइकलमा हिँडाउँदै गरेको समेत देखाइएको छ। जनकपुरमा परम्परागत रूपमा फागु पूर्णिमाको छेकोमा हुँदै आएको महामूर्ख सम्मेलनमा निर्देशक यादव कुमार भट्टराईले फिल्मको पोस्टर सार्वजनिक गरे र रिलिज मिति घोषणा गरे। पोस्टरमा माथि उल्लेखित दृश्यहरू समावेश हुँदा फिल्मको मुख्य विषयसँग जोडिएको नारीको बिहे र त्यससँग जोडिने दाइजोको पक्ष नै फिल्मको मुख्य विषयवस्तु रहेको थप प्रस्टिन्छ। निर्देशक भट्टराईले दाइजोलाई महिला हिंसाको रूपमा नलिएर मानव हिंसाको रूपमा लिनुपर्ने भन्दै यो पटक पनि नेपाली समाजको यथार्थतालाई लिएर दर्शकमाझ आउन लागेको जानकारी दिए। दक्षिण एसियाभरि नै 21औं शताब्दीमा आउँदासम्म व्याप्त दाइजो प्रथा हिंसा र मानवीय अपराध दुवै रहेको भन्दै यसलाई समाजबाट निर्मूल पार्ने महाअभियानको थालनीको रूपमा भोर लिएर आउन लागेको बताए। देवता समान श्रीमती र बुहारीलाई घरमा भित्राउँदै गर्दा उक्त परिवारका सदस्यले आफ्नो छोरी पनि अर्काको घरमा जाँदा के भोग्छ भन्ने हेक्का नराखी दाइजोको नाममा गर्ने दमन र चरम हिंसा समग्र देशकै समस्या भन्दै त्यसैको पेरिफेरी वरिपरि भोर घुमेको भट्टराईको तर्क छ। कृष्ण धारावासीको लेखनमा तयार भएको फिल्ममा रामनारायण ठाकुर, अनिता रानी मण्डल, राजेश सक्सेना, बीएन पटेल, डली सरकार, परमेश झा, बटुकराज मिश्र, अनिता देव, पूजा कर्ण लगायतका कलाकारहरू लिड अभिनयमा छन्। फिल्मका कार्यकारी निर्माता देवेन्द्र प्रसाद सुवेदी हुन्। फिल्ममा Kishan Aryal को मुख्य सहायक निर्देशन छ भने दीपक बज्राचार्यले छायाङ्कन गरेको फिल्म भोरका निर्माता राज तिमल्सिना र रामगोपाल थापा हुन्। निर्माता तिमल्सिनाले एक वर्ष लामो मेहनतका बीच फिल्म तयार भएको भन्दै दर्शकमा परेको झोला फिल्मको इमोसनलाई नै भोरले निरन्तर दिने दावी गरे। यो समाचार हामीले filminepal.com बाट साभार गरेका हौँ। भिडियो हेर्नुभएकोमा यहाँहरूलाई धेरै धेरै धन्यवाद दिन चाहन्छु र साथसाथै तपाईहरूलाई चलचित्र झोला निर्माण टिमले अर्को ल्याउन लागेको चलचित्र भोरको यो पोस्टर कस्तो लाग्यो कृपया कमेन्ट बक्समा गई कमेन्ट गर्न नभुल्नुहोला र साथसाथै चलचित्र भोर को तपाईहरू कतिको प्रतीक्षारत हुनुहुन्छ यसको बारेमा पनि कमेन्ट बक्समा गई कमेन्ट लेख्न नभुल्नुहोला। यदि तपाईहरूले हाम्रो च्यानललाई अहिलेसम्म SUBSCRIBE गर्नुभएको छैन भने कृपया SUBSCRIBE पनि गर्नुहोला। भोरसँग रहने धेरै यस्ता जानकारीहरू लिएर तपाईहरू माझ म आउनेछु। भिडियो हेर्नुभएकोमा धेरै धेरै धन्यवाद दिन चाहन्छु।
Lumbini Online TV. Subscribe us for more videos.